र ट्रेनिङ दिनुको मुख्य कारण भनेको चाहिँ के हुन जान्छ भन्दा, जस्तै अर्गनाइजेसनमा स्टाफहरूलाई कुनै पनि कुराहरूको जानकारी छैन भने अथवा उनीहरूले अगाडि कुनै गल्ती गरिसकेका छन् भने, मैले अघि नै भनेको थिएँ प्रिभेन्टिभ पावर, प्रिभेन्टिभ एरर्सहरूको बारेमा अथवा प्रिभेन्टिभ कन्ट्रोल्सहरूको बारेमा तपाईँहरूलाई कुराकानी गरेको थिएँ र साथसाथै डिटेक्टिभ कन्ट्रोलको बारेमा पनि कुराकानी गरेको थिएँ। हो, जब डिटेक्सन गर्दाखेरि कुनै पनि उनीहरूले गरेका एरर्सहरू आइडेन्टिफाई भयो भने मैले केमा जानुपर्छ भनेको थिएँ? करेक्टिभ मेजर्समा जानुपर्छ भनेको थिएँ नि। हो, यो ट्रेनिङ दिने भनेको चाहिँ के हो त? करेक्टिभ कन्ट्रोल्स अन्तर्गत पर्छ। मानौ तपाईँलाई चाहिँ अकाउन्टिङको बारेमा, अकाउन्टिङ स्ट्यान्डर्डको बारेमा जानकारी थिएन, तपाईँले गल्तीहरू गरिराख्नु भएको थियो, डेप्रिसिएसन चार्ज गर्न आएन, प्रोभिजन क्रिएट गर्न आएन। अब त्यो कुरा जानोस् भनेर तपाईँले के गर्नुहुन्छ? आफ्नो स्टाफहरूलाई चाहिँ एउटा सर्टेन टाइमसम्म ट्रेनिङ्सहरू दिन सक्नुहुन्छ। हो, ट्रेनिङ भनेको चाहिँ तपाईँको जेनरल स्टाफको लागि हुनसक्छ, डेभलपमेन्ट भनेको हुनसक्छ, इन्टलेक्चुअल डेभलपमेन्टको लागि चाहिँ तपाईँलाई स्टाफहरूलाई टाइम एन्ड अगेन चाहिँ एउटा प्रोग्रामहरू क्रिएट गर्छ भने त्यसले पनि मेरो इन्टरनल कन्ट्रोल सिस्टममा आएका समस्याहरू या त्यसको लिमिटेसनहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ। यो पनि एउटा मेकानिजम भयो रिमिडी गर्नको लागि। अर्को छ, मैले के गर्नुपर्ने हुन्छ त? ट्रेनिङ्स एन्ड डेभलपमेन्ट त दिइसकेँ र साथसाथै पोलिसिसहरू पनि डेभलप गरेको हुन्छु इन्टरनल कन्ट्रोल सिस्टमभित्र भनेर भने। यो बेलामा चाहिँ हाम्रो बानी के हुन्छ? हामीले चाहिने भन्दा धेरै पोलिसिजहरू बनाउँछौँ, हो, रिक्वायरमेन्ट भन्दा बढी पोलिसिजहरू बनाउँछौँ या अर्काको सिको गरेर के गर्छौँ? मल्टिपल पोलिसिजहरू बनाइरहेका हुन्छ। त्यो नगर्ने, मात्र अर्गनाइजेसनलाई जति पोलिसिजहरू चाहिरहेको हुन्छ त्यो पोलिसी मात्र मैले डेभलप गर्ने र बाँकी पोलिसी जुन मेरो लागि रिक्वायर्ड छैन, त्यसलाई चाहिँ डेभलप नगर्ने। त्यो पनि एउटा तरिका हो जसले इन्टरनल कन्ट्रोल सिस्टममा आएको लिमिटेसनलाई चाहिँ कन्ट्रोल गर्न सकिरहेको हुन्छु। भनेपछि preparation of required policy only। चाहिने भन्दा धेरै पोलिसी बनाउँछु भनेर या देखाउनको निम्ति मात्रै चाहिँ मैले के गर्नु भएन त? पोलिसीहरूको डेभलप चाहिँ गर्नु भएन। सो यो भयो हाम्रो इन्टरनल कन्ट्रोल सिस्टममा आएका लिमिटेसनहरूलाई रेमेडी गर्नको निम्ति अथवा त्यसमा सुधार लिएर आउनको निम्ति या त्यो लिमिटेसनलाई चाहिँ कसरी त्यसको पोजिटिभनेसमा जान सकिन्छ भनेर गर्ने कुराहरूको बारेमा कुराकानी गऱ्यौँ। मैले आठ नौवटा पोइन्ट भने। जब रोटेसन गर्नुपर्छ, टाइम एन्ड अगेन के गर्ने त? स्टाफहरूलाई चाहिँ रोटेट गराउने, प्रोसिजरमा अपडेट गराउने, नयाँ पोलिसिजहरूलाई चाहिँ के गर्ने त? इम्प्लिमेन्ट गर्दै जाने, पुरानो लागु हुने भएन भने नयाँ चाहिँ के गर्ने त? परिवर्तन गर्दै जाने। बजेटरी कन्ट्रोल, बजेटमा मात्रै के गर्ने त? लिमिट भएर काम गर्ने, बजेटभन्दा एक्सेसमा नजाने, बजेटमा देखिएका एक्टिभिटिजहरूमा मात्रै खर्च गर्ने, लागतमा के गर्नुपर्ने हुन्छ? नियन्त्रण, कस्ट कन्ट्रोल भनेको थिएँ। नचाहिने खर्चहरूलाई म के गर्छु त? कटौती गर्ने काम गर्छु। 5 नम्बरमा क्यास एन्ड स्टक कन्ट्रोल भनेर भनेको थिएँ। नगदहरूको कारोबार गर्दाखेरि चाहिँ नगदको लिमिटेसन राखिदिने, क्यास बुकहरू मेन्टेन गरिदिने। स्टकहरूको कन्टेक्समा चाहिँ पोर्टेबल स्टकहरू छ रहेछ भने चाहिँ त्यस्तो कन्टेक्समा पनि इनपुट कति भयो, आउटपुट कति आयो, इन्फ्लो कति भइरहेको छ, त्यसको रेकर्डहरू राख्ने काम गर्नु पर्यो। लिभ भनेको थिएँ मैले, इमिडिएटली स्टाफहरूलाई चाहिँ छुट्टीमा पठाइदिने, जसले गर्दाखेरि उनीहरूले गरेका फ्रडहरू चाहिँ इमिडिएटली आइडेन्टिफाई हुन सकोस्। डिस्ट्रिब्युसन अफ पावर भनेर भनेको थिएँ। एकजना व्यक्तिलाई मात्रै अथोरिटी नदिने, अख्तियारी एकजना व्यक्तिमा मात्रै सीमित हुनु भएन, मल्टिपल मान्छेहरूमा, मल्टिपल डिपार्टमेन्टमा चाहिँ त्यसलाई डिभाइड गरिदिनु पर्ने हुन्छ, डिस्ट्रिब्युसन अफ पावर। अर्को पोइन्ट भनेको थिएँ, trainings and development of employees भनेर भनेको थिएँ, जहाँ इम्प्लोइजहरूलाई मैले के गर्नु पऱ्यो त? टाइम एन्ड अगेन ट्रेनिङ दिनु पऱ्यो। उनीहरूले गरिरहेका एरर्सहरू छन् भने त्यो एरर्सहरूलाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ या गरिसकेका एरर्सहरूलाई चाहिँ अब नदोहोऱ्याउनु भन्नुको निम्ति ट्रेनिङ्स एन्ड डेभलपमेन्टको प्रोग्राम्सहरू राख्ने गर्छु। र लास्ट नम्बरमा भनेको थिएँ, only the preparation of required policies भनेको थिएँ। चाहिएका नीति तथा नियम मात्रै बनाउने, चाहिने भन्दा धेरै नबनाउने। किन? किनकि मेरो के छ त लिमिटेसनमा? मैले सुरुमै भनेको थिएँ, इन्टरनल कन्ट्रोल सिस्टम बनाउनुको निम्ति कस्टली हुन्छ, कस्ट इफेक्टिभनेस भनेर मैले लिमिटेसनको कुराकानी गरेको थिएँ नि। हो, त्यही नहोस्, मेरो अब्जेक्टिभ जे हो त्यो अब्जेक्टिभ अटेन गर्नको निम्ति चाहिँ लाग्ने खर्च चाहिँ के होस् त? धेरै नहोस् भन्नको निम्ति मैले रिक्वायर्ड पोलिसी मात्रै डेभलप गर्थेँ र कन्फ्युजन नहोस् भन्नको निम्ति पनि। सो यो भयो रिमेडिजहरूको बारेमा। अब योसम्म बुझ्नुभयो।